नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। दाहाल नेपाल समूहको नेकपा सुनसरीले संसद विघटन विरुद्धको आन्दोलनलाई अघि बढाउन समिति गठन। भेलाले 1591 सदस्यीय आन्दोलन परिचालन समिति घोषणा। सहरी विकास मन्त्री प्रभु शाह सवार गाडीको टक्करबाट सर्लाहीमा एकजना घाइते, घाइते हुनेमा लालबन्दी नगरपालिकाका बच्चु तामाङ। सुनसरीको इटहरीमा राजावादीहरूको भेला, भेलाले राजाको पक्षमा जनप्रदर्शन गर्ने। धरानस्थित महेन्द्र बहुमुखी क्याम्पसको सटरमा आग लागि करिब 8 लाख रुपियाँ बराबरको क्षति। सिप्रदी ट्रेनिङ प्राली र धरानको मितेरी विकास बैंक लिमिटेड बीच सम्झौता। कमर्सियल गाडी खरिद गर्न चाहने खरिदकर्तालाई सहुलियतमा कर्जा दिइने। नेपालमै धेरै धावक धाविका सहभागी हुने धरान 10K run Newa च्यारिटीको 9औं संस्करण फागुनमा हुने, सीमित धावक धाविका सहभागी गराइने। र इटहरीका घाइते बास्केटबल खेलाडी प्रदीप गुरुङलाई बास्केटबल सङ्घद्वारा 35,900 रुपैयाँ थप सहयोग। अब समाचार विस्तारमा। पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहको नेकपा सुनसरीले प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनलाई अघि बढाउन परिचालन समिति गठन गरेको छ। सुनसरीको इटहरीमा शनिबार आयोजित विस्तारित बैठक तथा भेलामा 1591 सदस्यीय आन्दोलन परिचालन समिति घोषणा गरिएको छ। पार्टीका केन्द्रीय सदस्य एवं सुनसरी जिल्ला इन्चार्ज धर्म निरौलालाई आन्दोलन परिचालन समितिको संयोजक तोकिएको छ। त्यसैगरी आन्दोलनलाई व्यवस्थित बनाउन 35 सदस्यीय सचिवालय समेत गठन गरिएको छ। पार्टी प्रदेश कमिटी सदस्य मुक्साम हाङ मेन्याङ्बो मुकेशको नेतृत्वमा स्रोत परिचालन उपसमिति गठन गरिएको छ। प्रचार प्रसार उपसमितिको संयोजकमा प्रेस संगठन प्रदेश 1 संयोजक राजन केडी रहेका छन्। भेलाले आन्दोलन परिचालन समितिको अनुमोदन समेत गरेको छ। भेलालाई सम्बोधन गर्दै आन्दोलन परिचालन समिति संयोजक धर्म निरौलाले प्रधानमन्त्री केपी ओलीले पहिलेदेखि नै नेकपालाई विभाजनको दिशामा धकेलेको आरोप लगाउनुभयो। त्यसैगरी पार्टीका स्थायी समिति सदस्य भीम आचार्यले ओली कम्युनिस्टको वंशानाशको अभियानमा अघि बढेको आरोप लगाउनुभयो। केपी शर्मा ओली नेतृत्वको काम चलाउ सरकारका हालै पुनर्गठित सहरी विकास मन्त्री प्रभु शाह सवार गाडीको ठक्करबाट सर्लाहीमा एकजना घाइते भएका छन्। सर्लाहीको हरिवनमा मन्त्री शाह सवार ना 1 झ 3842 नम्बरको गाडीले ठक्कर दिँदा लालबन्दी नगरपालिका 8 चन्द्रपुर घर भएका 35 वर्षीय बच्चु तामाङ घाइते भएका हुन्। मन्त्री सवार गाडी घाइतेलाई छाडेर फरार भएको प्रहरीले जनाएको छ। घाइतेको कम्मरमा चोट लागेको र खुट्टा भाँचिएको प्रहरीले जनाएको छ। स्थानीय स्वाभिमान अस्पतालमा उनको उपचार भइरहेको छ। सुरुमा गाडीको पहिचान खुलेको थिएन। अनुसन्धानको क्रममा सो गाडी मन्त्री शाह सवार रहेको खुलेको छ। राष्ट्रिय राजनैतिक सङ्कटमा परिरहेको बेला शनिबार सुनसरीको इटहरीमा राजावादीहरूले गोप्य भेला गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह झापा आएकै बेला राजावादीहरूले इटहरीमा गोप्य भेला गरेका हुन्। पूर्व मन्त्री कमल थापाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामकुमार सुब्बाको आवासमा राजावादीहरूले भावी राजनीतिबारे विश्लेषणसहित मौकामा चौका हान्ने रणनीति तय गर्दै विभिन्न कार्यक्रमहरू गर्ने भएका छन्। भेलाले देशमा हिन्दू राष्ट्र स्थापना र राज संस्था जगाउन विविध कार्यक्रमहरू गर्ने निर्णय गरेको छ। गत मङ्सिर 20 गते झापामा हजारौंको संख्यामा उपस्थित भएर राज संस्थाको माग गर्दै आएका राजावादीहरूले पुनः आगामी पुस 22 गते विराटनगरमा विशाल जनप्रदर्शन गर्ने घोषणा गरेका छन्। इटहरीबाट पूर्व राजा ज्ञानेन्द्रको शालिगसहित 20,000 जनता सडकमा उतार्ने र राज संस्था सहित हिन्दू राष्ट्रको पक्षमा नाराबाजी गर्दै इटहरीबाट विराटनगरसम्म मोटरसाइकल र्यालीको आयोजना गरिने राप्रपाका केन्द्रीय सदस्य रामु पोखरेलले बताउनुभयो।
हामी पूर्वाञ्चलवासी जनताको नाममा एउटा विरोध गर्दै, सरकारको विरोध गर्दै एउटा राजा समर्थकको र्याली इटहरीबाट विराटनगरसम्म जाने जमर्को गरेका छौँ। र यस र्यालीमा चाहिँ हामी व्यक्तिगत स्वार्थभन्दा र राजनीतिक दलभन्दा पनि माथि उठेर एउटा नेपाली जनता हौँ, यो राष्ट्र हाम्रो हो, यो राष्ट्रमा एउटा राजाको आवश्यकता छ, एउटा गार्जनको आवश्यकता छ भन्ने नाराको साथमा हामी विराटनगरसम्म एउटा विशाल एउटा मोटरसाइकल र कारको र्याली लिएर लाखौँ जनताको उपस्थितिमा हामी विराटनगर जाँदैछौँ।
राप्रपा केन्द्रीय सदस्य नेपालमा राज संस्था स्थापना गराउन सडक आन्दोलन चर्काउने राजावादीहरूको भनाइ छ। पूर्वमन्त्री सुब्बा ज्ञानेन्द्रसँग निकै नजिकिएको नेता भनेर चिनिन्छन्। राजनीतिक विवादले जनतामा छाएको निराशापनको फाइदा उठाउँदै देशमा पुनः राज संस्था स्थापना गर्ने उद्देश्यसहित जनसहभागितामा विशाल मोटरसाइकल र्यालीको तयारीमा राजावादीहरू लागि परेका छन्। धरानी स्थित महेन्द्र बहुमुखी क्याम्पसको सटरमा आगलागी हुँदा करिब 8 लाखको क्षति भएको छ। क्याम्पसले भाडामा लगाएको सटरमा सञ्चालित एक्वा सोल्युसन इन्टरप्राइजेज नामक पसलमा आगलागी भएको हो। आगलागीबाट कोठामा रहेका काठका फर्निचर, पानी छान्ने मेसिन जलेर क्षति भएको छ। विद्युत सर्ट भएर आगलागी भएको प्रारम्भिक अनुमान रहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिनुभयो। आगलागी भएपछि पुगेको प्रहरी टोली र धरान उपमहानगरपालिकाको दमकलले आगो निभाएको थियो। यस्तै मोरङको सुन्दर हनैचा नगरपालिका 9 को जयप्रकाश आचार्यको काठे घरमा आगलागी भएको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। प्रहरीका अनुसार घर काठको भएको हुँदा आगलागीबाट पूर्ण रूपमा क्षति भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। टाटा मोटर्सको नेपालका लागि एकमात्र आधिकारिक वितरक सिप्रदी ट्रेनिङ प्रणाली र धरानको मितेरी विकास बैंक लिमिटेड बीच सम्झौता भएको छ। अब टाटा मोटर्सको कमर्सियल गाडीहरू खरिद गर्न चाहने खरिदकर्ताले मितेरी विकास बैंकको 18वटा शाखा मार्फत सहुलियतपूर्ण कर्जा प्राप्त गर्न सक्नेछन्। टाटाका गाडी खरिद गर्न इच्छुक हुने व्यक्ति तथा संस्थाहरूलाई सहज रूपले नेपाल राष्ट्र बैंकको कार्यविधिभित्र रही कर्जा प्रदान गर्ने सम्बन्धमा सम्झौता भएको छ। नेपाल राष्ट्र बैंकद्वारा बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरिएको निर्देशन, परिपत्र तथा बैंकको नीति अनुसार ग्राहकहरूलाई व्यावसायिक प्रयोजनका सवारी साधन खरिद गर्नका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। उक्त सम्झौता पत्रमा सिप्रदीका तर्फबाट इटहरी शाखाको area sales manager Om Kumar Pandey र मितेरी विकास बैंक लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत तुलसी प्रसाद वस्तीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सप्तकोशी नदीले बगाउँदै ल्याएकी महिलाको उद्धारपछि मृत्यु भएको छ। शनिबार बिहान करिब 55 वर्षीय महिला सप्तकोशी नदीले बगाउँदै ल्याएपछि स्थानीयले उद्धार गरेका थिए। उद्धारपछि उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान ल्याइएको महिलाको निधन भएको हो। नाम ठेगाना नखुलेकी ती महिलाको शव प्रतिष्ठानकै शवगृहमा राखिएको इलाका प्रहरी कार्यालय चक्रघटीका इन्सपेक्टर पाण्डव राजवंशीले जानकारी दिनुभयो। बग्दै आएकी महिलाको शरीरमा हरियो पेटिकोट मात्र रहेको छ। आर्यन समुदायकी महिलाको गरगहना समेत रहेको छ। प्रहरीले उनका आफन्त वा चिन्ने जान्नेहरूलाई सम्पर्क गर्न आग्रह गरेको छ। अब खेल खबर। नेपालमै धेरै धावक धाविका सहभागी हुने धरान 10K run Newa च्यारिटीको 9औं संस्करणमा सीमित धावक धाविका सहभागी गराएर प्रतियोगिता गरिने भएको छ। यसपटक प्रतियोगितामा भिड्नका लागि धावकले 40 मिनट र धाविकाले 50 मिनटभन्दा कम समयमा 10K run पुरा गरेकाले मात्रै पाउनेछन्। आयोजक धरान रन समूहका अनुसार 100को हाराहारीमा मात्रै धावक धाविका सामेल गराएर प्रतियोगिता गरिन लागि हो। कोभिड-19को महामारीलाई लक्षित गर्दै यसपटक थोरै संख्यामा धावक धाविका सामेल गराउन लागि अध्यक्ष रमु राईले शनिबारको पत्रकार सम्मेलनमा बताउनुभयो। सधैँ वर्ष झैँ फागुन 8 गते प्रतियोगिता हुनेछ। आयोजकले एलिट रनर्स उत्कृष्ट धावक धाविकालाई मात्रै सहभागी गराउन लागेको हो।
रन समूहले शिक्षाको निम्ति च्यारिटी दौड गराउँदै आएको छ, जसबाट सामुदायिक स्कुलमा अध्ययनरत जेहेन्दार तथा मेहनती 24 विद्यार्थीलाई छात्रवृत्ति दिँदै आएको छ। नेवा एजुकेसन फन्ड नाम दिएको च्यारिटीमा 8औं संस्करणसम्म आइपुग्दा 11,82,000 रुपियाँ अक्षय कोष जम्मा गर्न सफल भएको अध्यक्ष राईले बताउनुभयो। दौडका विजेता धावक धाविकाले नै जनही 50,000, 30,000 र 20,000 रुपियाँ पाउनेछन्। त्यस्तै चौथो र पाँचौंलाई पनि सान्त्वना पुरस्कार, मेडल र प्रमाणपत्र प्रदान गरिने भएको छ। धरानी स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भर्ना भएका इटहरीका घाइते बास्केटबल खेलाडी प्रदीप गुरुङलाई बास्केटबल सङ्घले थप सहयोग रकम प्रदान गरेको छ। शनिबार सङ्घका पदाधिकारी सहितको टोलीले नगद 35,910 रुपियाँ प्रदान गरेको हो। बास्केटबल सङ्घका केन्द्रीय उपाध्यक्ष सुरज कुमार लामा र सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदी र प्रदेश 1 मुख्य प्रशिक्षक विकास चामलिङ राईद्वारा गुरुङलाई प्रदान गरिएको छ। डाक्टरको सल्लाह अनुसार पुस 15 गते अस्पताल भर्ना भएका हुन्। आइतबार उनको शल्यक्रिया गरिने भएको छ। कार्तिक 19 गते प्रशिक्षणको क्रममा घाइते बनेका थिए। डाक्टरका अनुसार गुरुङको एसिएल लिगामेन्ट पूर्ण रूपमा च्यातिएको, मेडियल मिनिस्कस र ल्याटेरियल मिनिस्कसको केही भाग च्यातिएको छ। बाल दिवसको अवसर पारेर अनलाइन मार्फत छनौट गरिएकाहरूको आज अन्तिम छनौट गरिएको छ। उत्कृष्ट 5 जना छनौट गरी सुनखरी स्कुल धरानमा भौतिक रूपमा उपस्थित भई कार्यक्रमको आयोजना गरिएको हो। धरान उपमहानगरपालिकाको सामाजिक विकास महाशाखाले सहयोग गरेको उक्त कार्यक्रममा प्रथम, दोस्रो, तेस्रो र सान्त्वनालाई पुरस्कार वितरण गरिएको छ। उनीहरूलाई क्रमशः 5,000, 4,000, 3,000 र सान्त्वनालाई झनै 1-1 हजार रुपियाँसहित ट्रफी प्रदान गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि उपप्रमुख मन्जु भण्डारी सुवेदी साथै सामाजिक विकास महाशाखाबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। दाहाल नेपाल समूहको नेकपा सुनसरीले संसद विघटन विरुद्धको आन्दोलनलाई अघि बढाउन समिति गठन। भेलाले 1591 सदस्यीय आन्दोलन परिचालन समिति घोषणा। सहरी विकास मन्त्री प्रभु शाह सवार गाडीको टक्करबाट सर्लाहीमा एकजना घाइते, घाइते हुनेमा लालबन्दी नगरपालिकाका बच्चु तामाङ। सुनसरीको इटहरीमा राजावादीहरूको भेला, भेलाले राजाको पक्षमा जनप्रदर्शन गर्ने। धरानस्थित महेन्द्र बहुमुखी क्याम्पसको सटरमा आग लागि करिब 8 लाख रुपियाँ बराबरको क्षति। सिप्रदी ट्रेनिङ प्रालि र धरानको मितेरी विकास बैंक लिमिटेड बीच सम्झौता। कमर्सियल गाडी खरिद गर्न चाहने खरिदकर्तालाई सहुलियतमा कर्जा दिइने। नेपालमै धेरै धावक धाविका सहभागी हुने धरान 10K run Newa च्यारिटीको 9औं संस्करण फागुनमा हुने, सीमित धावक धाविका सहभागी गराइने। र इटहरीका घाइते बास्केटबल खेलाडी प्रदीप गुरुङलाई बास्केटबल सङ्घद्वारा 35,900 रुपैयाँ थप सहयोग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।